अनि आज बिहानमा चाहिँ ब्लड लगभग 400 ग्राम जति ब्लड गयो। ब्लड जाने अनि गनाउने ब्लड जाने अनि रिङ्गटा लागे जस्तो हुने, बमिट।
मतलब त्यो मुखबाटै बमिट भएर बमिट।
अनि बमिट आउने त्यस्तो वाक वाक आएन कि यहाँ के बसे जस्तो लागेको थियो। अनि पछि आफै के त्यो भित्रबाट केही सर्प निस्के जसरी फुत फुत यति रगत माथिबाट जमेर जाने, तल गएर पानी जस्तो बन्ने भयो कि। हे खै लागेर थोद्रेको पाटो झैँ भयो जीवन, औँसीको रात झैँ लौरी तितेको। थाहा पाइन ओ दाइ मैले जुनी बितेको। रहरले छोरा पाउँछु भनेर नपाएर करले पाइदिएको जस्तो लाग्यो।
हजुर
त्यही भएर त फ्याँकेर हिँड्नु होला नि, नत्र त 5 वर्षसम्म त कानुनले दिन्छ नि आफूसँग राख्न, लगेर जानुहुन्थ्यो होला।
हजुर।
त्यो बिचमा मेलामा अब कोही मरेर कसैले खाइदिएको भए स्याल होइन, स्याल अब बाघहरू अब हिँडिराख्ने हुन्छ जङ्गलमा, त्यति बेला त म हुन्थेन नि। त्यो जबरजस्ती जन्मिएको जस्तो लाग्यो मलाई।
जन्मिएको 2 महिनामै आमाबाट बारीको कान्लामा मिल्काइएका बाबुराम खत्रीको जीवनमा घटेका घटना, संघर्ष र दुःखका श्रृङ्खला सुन्दा जो कोहीको मन रुन्छ। समाजको तिरस्कार, आमाको वेवास्था र बाबुको अपहेलना खेप्दै बालखकालबाटै दु;ख झेल्दै हुर्किएका उनी देश बिदेश चाहारे, जेल नेल भोगे। तर बर्मा जाँदा कर्म सँगै भनेझैँ उनको दिन कहिल्यै फिरेन। दुःख सुख जीवन त चलि नै रहेको थियो, तर एक्कासी ठूलो रोगको शिकार बने उनी। यसै सेरोफेरोमा बाबुरामसँग उनको जीवन भोगाई, संघर्ष र वर्तमान अवस्थाको बारेमा गरिएको कुराकानी यहाँ प्रस्तुत गरिएको छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो दिनचर्यामा कस्तो परिवर्तन छ? पछिल्लो 2-3 महिना तपाईँ यो सामाजिक सञ्जालहरूमा, युट्युबहरूमा तपाईँका सङ्घर्षका कुराहरूलाई दर्शकहरूले निकै चाहिँ पीडादायी रूपले बुझिरहनु भएको छ। यो फेज र पहिलाको 2 महिनाभन्दा अगाडिको फेज र यो पछाडिको फेजमा के अन्तर आइरहेको तपाईँको जीवनमा, त्यहाँबाट सुरु गरौँ कुरा।
परिवर्तन त धेरै आइरहेको छ। पहिला अब म एक्लो छु जस्तो लाग्थ्यो होइन, अब अहिले चाहिँ धेरैको माया पाएको छु।
हजुर
अब आमाहरू पाएको छु, बाबाहरू पाएको छु, दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण पाएको छु। अब पैसै मात्र ठुलो कुरा नि त होइन नि होइन, माया ममता बिनै बाँचेको मान्छेलाई सबैले माया गर्दा एकदम आफूमा परिवर्तन भएको महसुस गरेको छु।
हजुर। अलिकति तपाईँको सङ्घर्षका कुराहरू अलिकति बाल्यकालदेखि नै सुरु गरौँ। तपाईँको जन्मै 7 महिना भएको थियो अरे?
हजुर, 7 महिनाको हो, 7 महिनामा।
हजुर। त्यसपछि के भयो तपाईँको परिवारबाट? तपाईँलाई आमाले अलिकति कारुणिक रूपमा चाहिँ गरामै मिल्काउनु भयो 1.5-2 महिनामै, 3 महिनामै भन्ने कुरा छ, यो अलिकति के अलिकति बताइदिनु।
यो के भन्दा हाम्रो गाउँमा अब छरछिमेक इष्टमित्रले भने सुनेको, म 2.5-2 महिनाको हुँदा चाहिँ मम्मीले चाहिँ मेला गर्दा गर्दै मेलैमा छोडेर हिँड्नु भएको अरे भन्ने चाहिँ सुनेको। अब आफूले थाहा भएन होइन, अब हल्ला जे सुन्यो त्यही त हामीले बुझ्ने हो छोराहरूले।
तपाईँले पछि बुझ्दाखेरि आमाले त्यहाँ छोड्नुपर्ने कारण के रहेछ त्यो अलिकति खुलाइदिनु, अलिकति जे कुराहरू मिडियामा आइरहन् त्यतातिर हामी अलिकति जाउँ।
अब छोड्नुको कारण यही हो भनेर त हामीलाई थाहा हुने, त्यही हल्लाइको कुरा सुन्ने त हो होइन। तर हाम्रो बाबाले चाहिँ अलिक धेरै रक्सी पिउने, अब आर्थिक अवस्था धेरै नाजुक, त्यही माथि पनि रक्सी पिउने, अब घरमा आउने, अब त्यस्तै त हो नि, अब कुटपिट गर्थे होला होइन, जाँड खाने कुट्ने त्यस्तो भएर पनि होला।
हजुर।
अब उहाँ हिँड्नु बाध्य भएको, तर मलाई छोडेरै जानुपर्ने के कारण हो भन्ने कुरा मैले अहिलेसम्म बुझ्न पाएको छैन,
पछि तपाईँ ठुलो भएपछि यो बारेमा आमासँग केही कुराकानी भएन?
भएको छैन। अब गइसकेर उनीहरू खुसी छन् होइन। अब
भनेपछि आमाले दोस्रो बिहे गर्नुभयो त्यसपछि लगत्तै?
हजुर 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 हजुर,
हजुर। कति मतलब तपाईँले छोडे लगत्तै त्यो दोस्रो बिहे गर्नकै लागि छोडेर जानुभयो अथवा के थियो?
त्यही होला। अब गरिब परिवार, बेसी गरी गरिब थियो होइन। मैले जान्ने बेलामा पनि हामीले भात खानु चाहिँ कसैकोमा गएर काम गर्नु पर्थ्यो पेटभरि खानको लागि, त्यस्तो अवस्था थियो। अब उतातिर चाहिँ अब लाउरे पेन्सन आउने, त्यही भएरै होला जस्तो लाग्छ मेरो बुझाइमा।
हजुर हजुर। त्यसपछि के भयो तपाईँको लाइफमा? तपाईँलाई जब त्यो तपाईँले बुझ्ने उमेर त छैन, तर पनि गाउँले छरछिमेकीले भनेअनुसार तपाईँको जीवन त्यसपछि कसरी अगाडि बढ्यो?
हजुर। त्यसपछि चाहिँ हाम्रो हजुरआमा, घरको बाबाको आमा हजुरआमा अनि अङ्कल छुट्टै बस्नुहुन्थ्यो रे।
हजुर
अब उहाँले नै अब अब बाउकै घरमा भए पनि हाम्रै घरमा भए पनि उहाँहरूकै हेरचाहमा उहाँकै निगरानीमा हुर्किएँ भन्ने कुरा छ।
हजुर
म 5 क्लास पढ्ने बेलासम्म।
हजुर। तपाईँलाई कति सानोमा कति बेलादेखि आफ्नो जीवनमा घटेका घटनाहरू याद आउँछ अथवा ओहो है मेरो लाइफमा यस्तो भएछ, मम्मीले यसरी छोड्नु भएछ भन्ने, मतलब कति कुन उमेरदेखि बुझ्नु?
मम्मीले छोड्नु भएछ भनी त त्यही 3 कक्षा पढ्दाबाट अलिअलि ज्ञान आयो।
हजुर
छोड्नु भएछ भन्दा नि नजिकै हुनुहुन्थ्यो कि, मैले जान्ने बेलामा नि पानी पँधेरो एउटै थियो।
हजुर हजुर
अनि त्यही भएर त्यो केही ऊ भएन क्या, त्यो तेरो आमा हो त्यो भन्थे।
हजुर
अब हामी उनीहरूको घर उतापट्टि थियो, हाम्रो यतापट्टि थियो।
हजुर। भनेपछि सानो उमेरमा पनि भेटघाट भइरहन्थ्यो आमासँग भेट्न चाहिँ?
अब आमा छ भने जस्तो भेटघाट भइरहन्थ्यो सानोमा त।
हजुर हजुर
जब म 5 कक्षा पढ्ने बेला भयो, बाबाले त्यो ठाउँबाट उठाएर मलाई र अनि अर्को आमालाई लिएर हिँड्नुभयो गाउँ छोडेर।
हजुर हजुर। कुन कहाँ कहाँ जानुभयो त्यसपछि?
गाउँ छोडेर हिँडे। त्यसपछि अर्को आमाको माइती गाउँ,
हजुर, कुन ठाउँ थियो त्यो?
पर्वत जिल्लै पर्छ, खोलाखेत भन्ने ठाउँमा हो आएको हो।
त्यसपछि तपाईँ चितवन आउनुभयो, मतलब कुन उमेरमा?
हजुर, चितवनभन्दा पनि धेरै ठाउँ घुमेँ। चितवन त अलि ठुलै भएपछि लगभग म दोहोरी साँझमा काम गर्ने भइसकेपछि मात्र आएको चितवन त।
हजुर, त्योभन्दा अगाडि तपाईँका ती सङ्घर्षका कुराहरू के कसरी अगाडि बढेको थिए त्यो अलिकति सिलसिलाबद्ध रूपमा बताइदिनु।
त्यो चाहिँ बाबाले उठाएर लिएर आइसकेपछि माइती गाउँ आइसकेपछि माइती गाउँमा पनि रक्सी खाने, अब कुटपिट गर्ने, मलाई चाहिँ अलिकति अब अर्की आमा ल्याएपछि अर्कै टाइपको हुने, अब उहाँले पनि अलिकति कुरा बढाएर लगाइदिने, बाउले चाहिँ कुट्ने, अब भनेको ठाउँमा खान नपाउने, अब केटाकेटी बुद्धि हो।
हजुर
अनि त्यस्तै भइराखेको थियो, सहिराखेको थिएँ। फेरि त्यहाँबाट नि अचानक त्यस रक्सी खाने, जाँड खाने, जे पनि काम गरिदिने गरेपछि त्यहाँबाट नि त्यो गाउँलेहरूले हाम्रो बाबुलाई लखेट्न पर्ने बाध्यता आयो।
हजुर
बस्न नदिने कुरा जस्तो भएपछि फेरि राति 2 बजे हामीलाई लगेर फेरि त्यहाँबाट नि भाग्नुभयो।
हजुर
भागेर देउपुर भन्ने ठाउँमा पुगेपछि त्यहाँ पनि अब मलाई त त्यहाँसम्म आउँदा त आफ्नै गाउँ जस्तो थियो, माइती उनको माइतीसम्म।
हजुर हजुर
त्यो ठाउँ नि छोडेर अर्काको गाउँमा आउँदा त मलाई एकदम गाह्रो भयो। बच्चा थिएँ होइन, अब स्कुल पनि छुट्यो, साथीभाइ पनि छुट्यो।
हजुर। भनेपछि बुवा, सानो मम्मी र तपाईँ चाहिँ त्यहाँ आउनुभयो।
हजुर, यो अब कता हो कता हो।
सानो आमापट्टिबाट बच्चा बच्ची त्यस्तो केही भएको थिएन त्यो बेला?
भएको थिएन, अहिले पनि भएको छैन।
ए, अनि तपाईँको आमापट्टि तपाईँ मात्रै कि
छ, दुईवटा नानी छ उता।
उता गएपछि भयो?
हजुर हजुर।
हजुर, त्यसपछि के भयो?
त्यसपछि चाहिँ त्यता अब लावारिस बनेर हिँडाले क्या हामीलाई 2 दिनसम्म पैदल यात्रा जङ्गलको बाटो।
त्यो बेला तपाईँको उमेर कति भएको थियो?
खोइ मलाई त्यति याद पाउँदिनँ, अलिअलि मात्रै याद पाउँछु। यति 11 12 कति पो थिएँ होला, 11 थिएँ होला सायद।
हजुर हजुर। त्यसपछि?
त्यसपछि त्यहाँ आएर पनि कुट्ने पिट्ने गरेपछि म त यसै मन बिग्रेको थियो आफ्नो गाउँ छोड्दा।
हजुर
अब त्यो हामीले हाम्रो मेरो जन्मघर र त्यो बाबाको माइत ससुराली पछिको ससुराली एउटै गाउँ जस्तो अलिकति 2 घन्टाको पैदलमा पुगिन्थ्यो।
हजुर।
त्यहाँसम्म स्कुलमा उही स्कुल जान सक्थेँ नि त। अनि सबै छोडेर टाढै आएपछि मलाई एकदम दिमाग पनि बिग्रिसकेको थियो। अब यादहरू आउँथ्यो, साथीहरू स्कुलहरू पढ्न नपाउने भएछ, कहाँ पुग्ने हो थाहा नै थिएन नि त। बालाई कहाँ जाने हो भनेर सोद्धा चाहिँ उनीहरूको टुङ्गै नै थिएन। अब कहाँ पुग्ने हो, किन कहाँ जाने, के खाने भन्ने टुङ्गो थिएन। अब घुम्दै घुम्दै एउटाको घरमा बसेपछि पनि त्यो दिनमा नै बेसरी कुट्नुभयो। यस्तो चटनी पिस्ने ढुङ्गो हुन्छ क्या, लोहोरो सिलौटा भन्छ, त्यसले नि हिर्काउनु खोज्ने, बोल्दा
बुवाले के भनेर पिट्नुहुन्थ्यो? मतलब त्यो रक्सी खाएर अलिकति पागल जस्तै भएर पिट्ने अथवा
रक्सी खाएर आएर अनि त्यत्तिकै पनि कुट्ने क्या, रक्सी खाएर आएर निदाएकोलाई नि तानेर कुट्ने गर्नुहुन्थ्यो। त्यो खै त्यो बाटोबाट हटोस् भनेर हो या के हो त्यो मलाई भगवान् जानुन् जाने
तपाईँले स्पष्ट केही भन्नुहुन्थेन कि तपाईँ हामीसँग नबस्नु यस्तो केही भन्नुहुन्थेन, मात्र कुट्नुहुन्थ्यो?
भन्थेन, कुट्नुहुन्थ्यो। अनि होसै नपाए जसरी कुट्नुहुन्थ्यो। भोलिपल्ट बिहान फेरि ठिकै हुनुहुन्थ्यो, फेरि रक्सी खाएर बेलुका कुट्नुहुन्थ्यो। अनि मेरो त्यत्तिकै उताको बिछोडकोले साथीभाइ सबै छोड्नु पर्दा दुःख लागेको थियो। त्यहाँ पनि कुट्ने पिट्ने गरेपछि मेरो ज्यानको माया लाग्यो, बरु अब घर जान त सक्दिनँ किन गाउँले लखटेको थिएँ त्यो बाबुलाई, अब नराम्रो काम गर्यो भनेर होइन। म फर्केर त्यहाँ जाने त मेरो अवस्था थिएन। अब यहाँ बसे मारिहाल्छ यिनीहरूले जसरी पनि, अब म आफ्नो ज्यान बचाउनुपर्छ, जहाँ जान्छु जान्छु म, बरु यिनीहरूलाई छोडेर गयो भने त मेरो ज्यान त बाँच्छ, कसैमा गएर भाँडा धोएर खाए पनि मेरो ज्यान त बाँच्छ भनेर त्यहाँबाट भागेर म अनि पोखरातिर आएँ।
भनेपछि तपाईँ त्यो 11 वर्षको उमेरमा बुवा र कान्छो मम्मीको साथ छोडेर एक्लै पोखरा आउनुभयो।
हजुर, पोखरातिर आएँ। हजुर, पोखरा आएँ।
पोखरा आएपछि के भयो तपाईँको लाइफमा? कसरी कति दिन लाएर पोखरा आउनुभयो अथवा के के कसरी अगाडि बढ्यो?
पोखरा अलि त्यही हामी त्यो कुट्ने पिट्ने गरेर बसेको त्यो एउटाको घर खड्काको घर खाली थियो, त्यहीँ बस्ने, त्यहीँ अब अध्या सध्या ठेक्का गरेर खाने भन्ने उनीहरूको सल्लाह थियो। अनि मलाई त ओल्तिर पल्तिरकाले सोध्थे, अनि म रुँदै जान्थेँ। अनि उनीहरूले कति माया गर्ने, खाना दिने गर्थे, म पढाउँछु पाल्छु भन्ने थिएँ। हाम्रो बाबाले दिन्थेन कि, पढाउँछु म, मेरो घरमा छोरो बनाउँछु भन्थे सबै वरिपरि गाउँकाले। अनि नदिने, अनि आफूले कुटी पिट्ने गर्ने। अनि एकजना दिदीकोमा गएँ, अनि रोएँ। अनि रोएपछि त्यो दिदीले नल काट्न जाम हिँड भने बारीमा लानुभयो। एकछिन नल नसके नि के हल्का जति सानो आँसी लिएर अलिकति काम गरेँ, 75 रुपियाँ दिनुभएको थियो, त्यही पैसा लिएर अनि त्यहाँबाट हिँडेको। अनि पोखरा आउने त्यति बेला त 30 रुपियाँमा पोखरा आइन्थ्यो नि त त्यहाँबाट। अनि पोखरा आएँ। अनि त्यहीँ भैयाहरूको त्यही जेरीपुरी दोकानहरूमा भाँडासाँडा धुने, 2-4 दिन गर्ने, नसक्ने फेरि बच्चा छ, दिनभरि भाँडा मजाउँथ्यो अनि नसक्ने छोड्ने, त्यतै घुम्ने, अनि डुम्रेतिर घुम्ने, यता तनहुँ दमौलीतिर घुम्ने, 2-4 दिनभन्दा काम गर्ने नसक्ने कि अब भोक लागेको बेला खान पाइन्न, अब त्यहाँ पनि बच्चा हो, उनीहरूले जानेर दिँदैनन्, अनि भाँडा मात्र धुन लाउँछन्, नसक्ने, अनि त्यहाँ खुट्टा हात पाक्ने, अनि फेरि त्यहाँबाट हिँड्ने गरेर स्याङ्जा फेरि घुम्दै घुम्दै फेरि छोड्दै हिँड्दै त्यो त कति गर्ने थाहा नै भएन।
मतलब त्यो काम छोडेपछि कहाँ बस्नुहुन्थ्यो? छोडेको बेला कहाँ बस्नुहुन्थ्यो, कसरी के गर्नुहुन्थ्यो?
रोडमा हिँड्थेँ, खरबारीमा गएर लुक्थेँ, डर लाज लाग्थ्यो, बाटोमा रोडमा बस्दा थकाइ लाग्थ्यो, अनि वरि बाटो मुनि बाटोभरि खर ठुलो ठुलो भएकोमा त्यहीँ गएर सुत्थेँ, अनि जति बेला बिउजिन्छु फेरि उठेर हिँड्थेँ, पैदलै हिँड्थेँ जहाँ पुग्दा पनि।
मतलब राति पनि बस्ने कुनै ठेगान थिएन जहाँ?
राति चाहिँ कसैको घरमा रात पर्न लाग्यो भने चाहिँ घरको अगाडिपट्टि गएर सुत्थेँ, अनि उज्यालो भयो भने थाहा पाउँछन् भनेर फेरि मेरी मेरी उज्यालो नहुँदै ट्रकहरू आयो भने रोक्थेँ, रोकिदियो भने चढ्थेँ, कहाँ जाने हो भन्दा यहाँ आउँ भन्ने थिइनँ, जानेको नाम बोल्थेँ, अनि त्यो ठाउँ नआउँदै झर्थेँ कि यस्तो घरहरू देख्यो भने यहाँ गएर काम सोध्छु जसरी। ए लावारिसे भनेर बेगनासतालतिर नि घुमेँ, त्यहाँ पनि काम गरेँ अलि समय, अनि नेवारको
यो बिचमा त्यसरी तपाईँ एकदम बेवारिसे भएर कतै बास बस्दै गर्दाखेरि, रात बिताउँदै गर्दाखेरि कुनै एउटा अविस्मरणीय घटना अथवा कुनै एउटा दुःखदायी घटना त्यस्तो केही छ अहिले सम्झिनुहुन्छ त्यस्तो कि?
हजुर बेसकेरी त्यस्तो त खासै केही पनि भएन, त्यस्तो नराम्रो त केही भएन। मेरै उसले हिँड्थेँ, पैदल पैदल हिँड्थेँ, भोक लाग्यो भने चाहिँ काम पाइन्छ भनेर सोध्थेँ, टन्न खान्थेँ होइन, एकछिन भाँडा माझ्थेँ अनि हिँडिदिन्थेँ सकेन भने। त्यस्तै हो, बच्चा त हो, अब टिकेर काम गर्न नसक्ने। पछि स्याङ्जा गएपछि एक साल टिकेरै गरेँ, बेसकेरी माया गर्ने धनपति दाहाल भन्ने हुनुहुन्थ्यो पोखराको, उहाँ स्याङ्जामा होटल गर्नुहुन्थ्यो। उहाँले चाहिँ छोरा जसरी के भाँडा धुने मान्छे नभन्ने के, ए खाने बेलामा नि त्यत्तिकै के खाना दिने, सोधेको सोधै गर्ने, भाँडा धुन मैले सकेन भने नि उनीहरूले गरिदिने, छोराछोरीले पनि हेल्प गर्ने, आफ्नै छोराछोरी जसरी राख्नुभएको थियो। अचानक त्यहाँ माओवादीले त्यो चौकी हान्यो, चौकीको आडामा थियो पनि पसल यताउति भएपछि चौकी उनीहरूले दोकान छोड्नु पऱ्यो, अनि फेरि व्यवहार भएर हिँडेँ। हिँड्दा हिँड्दै अनि इन्डियातिर पुगेको सानै सानैमा 13 12 13 एक साल जति त्यहाँ गरेँ, 12-13 वर्ष उमेरमा इन्डिया पुगिसकेको थिएँ म।
भनेपछि इन्डिया चाहिँ कसरी कसैको लैलैमा अथवा कसैले जाउँ यस्तो हुन्छ त्यो के थियो, अथवा कसरी इन्डिया जान्छु त्यहाँ गएर के गर्छु भन्ने सोच कसरी आयो?
होइन, त्यस्तो भन्दा पनि इन्डिया भन्ने सोच भन्दा पनि इन्डिया पनि सुनेको थिएँ, सुनेपछि अब नेपालमा यस्तै रहेछ, अब एकचोटि इन्डियातिर अब पस्छु। इन्डिया फेरि मैले भन्थेँ इन्डिया नेपालमै होला जस्तो लाग्थ्यो नि त त्यति बेला त, इन्डिया कता हो भन्ने त ख्याल थिएन।
सानोमा इन्डिया नेपाल नै हो भन्ने सोच्नुभयो?
अनि
जस्तो पोखरा काठमाडौँ भन्थ्यो त्यस्तै इन्डिया अनि कतै छ होला त्यहाँ।
पकेटमा नि अलिअलि पैसा थियो त्यो, तर पनि त्यो टिकट काट्नुपर्छ नि थाहा थिएन, पैसा चेन्ज गर्नुपर्छ नि थाहा थिएन। खुट्टैले हिँड्दै उहाँ सुनौली हुँदै गएछु, गाडी चढ्ने पैसा माग्दा नि छैन भन्ने, अब फेरि बच्चा भनेपछि कसैले खासै त्यति उ गर्दो रहेछ। अनि गोरखपुर स्टेसन नि पुगेछु कसरी कसरी, हिन्दी पनि नआउने गाह्रो भएर। त्यो रेल पनि जुन आयो, अब दिल्लीको आएको भए दिल्ली पुग्थेँ होला, चेन्नईको रेल आएको रहेछ, खुस्स छिर्यो चेन्नई नै पुऱ्याइदियो।
इन्डिया पुगेपछि थाहा भयो तपाईँलाई इन्डिया चाहिँ नेपालको एउटा अङ्ग होइन रहेछ भन्ने, अथवा के भयो अलिकति त्यो बारेमा अलिकति
हजुर हजुर, त्यस्तो भन्दा नि म त यस्तो ठाउँमा पुगेँ कि हिन्दी पनि नबुझ्ने ठाउँमा पुग्थेँ कि एकैचोटि।
हजुर
मलाई त हिन्दी नै नआउने, त्यो ठाउँमा झन् हिन्दी नै नआउँदो रहेछ, तिनीहरूलाई तमिल बोल्दो रहेछ, झन् गाह्रो मलाई त्यहाँ।
हजुर हजुर
अब त्यहाँ बाहिर निस्किन्छ डर लाग्छ, फेरि फर्केर आएर स्टेसनमै त्यो चेयर मान्छे पनि कुर्सी मुनि घुर्सिन्थ्यो, सानो थियो नि त, अटाउँथ्यो, अब अहिले भएको भए त अट्थेन, त्यति बेला बच्चै थियो।
हजुर
अनि त्यही चेयर मुनि लुक्दिने, उनीहरू यस्तै खुट्टा झुन्डाएर बस्थ्यो, यसो हेर्थ्यो नेपाली जस्तो छ भन्थ्यो, सेतो छ गोरो छ भन्थे, नेपालीले पनि कुरा गर्थ्यो, म निस्किने पनि थिएन बाहिर।
हजुर हजुर
2 दिनसम्म त्यसै गरी स्टेसनमा बसेँ।
हजुर
त्यहाँबाट त लास्टै भोक लाग्यो भोक लाग्यो भोक लाग्यो। अनि नेपाली पैसा थियो नि त, कति थियो खासै ख्याल भएन, त्यो मैले स्याङ्जामा काम गरेको पैसा अलिकति थियो, साटेको पनि थिएन, त्यही नेपाली पैसा लगेर खाना खाने गएको नआउँदो रहेछ त्यहाँ।
हजुर
अनि त्यसै अनि लास्टै गाह्रो भयो। पछि त भोकले नि त्यो रिङ्गटा लाग्ला पछि बल्ल निस्केर हिँड्छु, बोल्छु, पानी पानी दिनु न भन्छु, बुझ्दैनन्, के भन्छ के भन्छ।
हजुर
अनि एकजना सेतो मान्छे देखेर अनि दाइ पानी दिनु माग्दिनु न दिन्न भनेको, त्यसले के भन्यो हिन्दीमा, अब बुझ्दैन मैले, पानी नेपाली आउँदैन भने के भन्यो, तर नेपाली बुझ्दो रहेछ, देहरादुनको रहेछ।
हजुर
अनि भोक लाग्यो भनेको पनि बुझेछ। अनि मलाई लगेर आफूले त्यसले रोटी मास्टर रहेछ कि तन्दुरीको, लग्यो, इडली डोसाहरू खानु दियो, अनि खाएँ, यसकै राम्रो लाग्यो।
हजुर
अनि त्यहीँ काममा लगाइदियो।
हजुर। भनेपछि त्यहीँ काम सुरु गर्नुभयो। कस्तो थियो त्यति बेला, कतिमा काम गर्नुभयो के?
700 रुपियाँ थियो महिनाको, 700 रुपियाँ भाँडा धुने।
हजुर, के गर्नुपर्ने काम चाहिँ? हजुर,
भाँडा धुन्थ्यो, 700 रुपियाँ काम थियो। अनि जन्मेको गाउँ घर जान मन लाग्यो।
हजुर।
अब त बिर्स्यो होला नि त्यही नि।
भनेपछि तपाईँले घर सम्झिनु, फेरि आमा बुवालाई सम्झिनु।
पहिला त डर लाग्थ्यो, अब त्यहाँ यस्तो बाउले चाहिँ यस्तो काण्ड गरेर बाउले गाउँले यस्तो गरेको होइन, मलाई पनि भेट्यो भने त कुट्छन् होला जस्तो डर लाग्थ्यो। अलि त पछि बुद्धि पस्यो नि त, 2-2.5 वर्षपछि मलाई किन कुट्ने, म त गल्ती थिएन, म त बच्चा थिएँ, अब म फर्किनुपर्छ जन्मेकै गाउँमा, मै जन्मेको गाउँमा फर्किन्छु भनेर अनि फेरि गाउँ फर्किएँ।
हजुर।
अनि
भनेपछि कति कति वर्षको हुँदा फेरि तपाईँ गाउँ फर्किनु?
उहाँ अब त्यहाँ एक वर्ष, उहाँ त्यहाँ यसो 2-3 महिना घुमेँ, एक वर्ष त्यहाँ भनेपछि एक वर्ष उहाँ 2-2.5 वर्षमा फर्किएँ। फेरि फर्किँदा
भनेपछि यो बिचमा तपाईँको घरसँग, घर परिवारसँग कुनै सम्पर्क छैन?
सम्पर्कै भने त्यति बेला त मोबाइलै हुन्थेन त। अनि
हजुर। तपाईँ फर्किनुभयो कति वर्षमा?
त्यस्तै खै उमेर कति भएको थियो थाहा भएन, यता छोडेको 2.5 वर्षमा भनौँ न।
हजुर।
फेरि उही गाउँमा पुगेँ।
हजुर।
पुगेपछि त्यो घर पनि अब भत्किएको रहेछ।
भनेपछि तपाईँ गाउँमा कति वर्षमा फर्किनु त्यति बेला चाहिँ, मतलब छोड्नुभएको कति वर्ष भएको थियो?
त्यो 14.5 त्यस्तै आसपास थियो होला।
हजुर हजुर
म त्यहाँ फर्किएँ गएँ, गाउँ घर पनि भत्किसकेको रहेछ। गोर अङ्कलहरूले गाई बान्ने बनाएको रहेछन् भत्किएकोमा पनि।
हजुर हजुर।
अनि त्यो अङ्कलहरू गाउँले हजुर
त्यसपछि गएपछि बुवा त्यहीँ हुनुहुन्थ्यो, आमा त्यहीँ हुनुहुन्थ्यो?
नाइ नाइ उनीहरू त भागेर हिँडेको मान्छे नि त, अब कहाँ उनीहरू जान्छ।
भनेपछि आमा चाहिँ त्यहाँ हुनुहुन्थ्यो।
आमा चाहिँ तिनीहरू पनि बेसी झरिसके, बेसीमा बस्थे, हाम्रो माथि लेक थियो।
भनेपछि गाउँमा तपाईँको कोही पनि थिएन?
गाउँमा पुगेँ, जुन हाम्रो अङ्कलहरूको साथमा पुगेँ पासमा। अनि गाउँलेहरूले मिलेर त एक तले घर पनि उचालिदिनु भयो।
हजुर।
अनि त्यहाँ बसेँ, बस्न अनि पछि बस्न सकेन। अब त्यहाँ बसेर त के गर्नु, न पेसा छ न के छ होइन, बस्न नसक्ने भएपछि फेरि इन्डिया हिँडेँ। त्यहाँ बस्दा नि अब मम्मीहरूले अब त्यहीँ बेसी भए पनि धेरै टाढा थिएन, हिँड्ने बाटो त्यही थियो, घाँस दाउरा गर्ने। अब छोरो फर्केर आयो, अब यसलाई के गर्नुपर्छ, अब यसलाई लावारिस अब मऱ्यो भनेको आयो, बिकन्ट्याक भएको, अब केही गर्नुपर्छ मैले, अब यसलाई कतै जानु दिनुहुन्न, अब कि पढाउनै पर्छ, फेरि छुटेको पढाइ भन्नुपर्ने। खासै केही पनि गर्नु भएन, गर्नु भएन।
भनेपछि आमाले त्यो वास्तै गर्नु भएन पछि पनि। खासमा के रहेछ आमाले त्यसरी तपाईँलाई सुरुमा पनि 2 महिनामै छोड्नु, त्यसपछि फेरि त्यो त मैले बुझेँ कि अर्को बिहा गर्नुभयो अन्त जानुभयो, र पनि आमाको माया भन्छन् नि, त्यो आमाको माया तपाईँप्रति त्यति देखिएन नि, त्यो के रहेछ कति तपाईँले महसुस गर्नुभयो पछि आएर अहिलेसम्म किन आमाले यस्तो गरिरहनु भएको के छ?
त्यो अब के भन्ने हजुर, त्यो त अब रहरले नपाएर करले पाएको छोरा जस्तो लाग्यो मलाई। पछि अनुभव गर्दा रहरले छोरा पाउँछु भनेर नपाएर करले पाइदिएको जस्तो लाग्यो।
हजुर हजुर
त्यही भएर त फ्याँकेर हिँड्नु होला नि, नत्र त 5 वर्षसम्म त कानुनले दिन्छ नि आफूसँग राख्न, लगेर जानुहुन्थ्यो होला।
हजुर।
त्यो बिचमा मेलामा अब कोही मरेर कसैले खाइदिएको भए स्याल होइन, स्याल अब बाघहरू अब हिँडिराख्ने हुन्छ जङ्गलमा, त्यति बेला त म हुन्थेन नि। त्यो जबरजस्ती जन्मिएको जस्तो लाग्यो मलाई, भन्नाले रहरले होइन करले जन्मिएको जस्तो लाग्यो।
यस बिचमा आमासँग तपाईँको अझै पनि कुनै सौहार्दता त्यस्तो गफ केही पनि छैन?
छैन, बोल्नुहुन्न, बोल्नु हुँदैन, बोल्नु नै हुँदैन। मैले कसरी भन्ने, धेरै म साउदी पछिको अब यो अहिले धेरै अगाडि पछिको कुरा यसमा जोड्न मन लाग्यो।
हजुर
त्यो उता गएर पछि फेरि इन्डियातिर गएर धेरै सङ्घर्ष गरेर साउदी गएर फर्केर आएपछि नि पोहोर साल यही एक साल अगाडि पनि म माघे सङ्क्रान्तिमा भेट्न गएँ नि त। माघे सङ्क्रान्तिमा आमालाई भेट्न गएँ, अब ढोकभेट गरेर बसेँ।
हजुर।
अब खै त अनि मुख खोलेर केही पनि बोल्नुहुन्न, मुख खोलेर।
त्यति बेला पनि उहाँबाट? हजुर
अब यत्रो दिन त्यति बेला त मलाई त रगत चेन्ज गरिसकेको थियो होइन।
हजुर। अब अलिकति त्यहाँ फेरि आउँला, आमाको तपाईँसँग तपाईँको र आमाको सम्बन्ध किन त्यो भयो त्यतातिर फेरि आउँला। एकचोटि तपाईँ फेरि फर्केर इन्डिया जानुभयो, त्यसपछि के भयो?
हजुर, इन्डियातिर जाने, अब कहाँ सेक्युरिटीहरू गर्ने, अलिक ठुलो भइसकेँ। अनि आधा पैसा जोडेँ, आधा पैसा ऋण रान गरेर यहीँ काठमाडौँमा सरस्वती भाउजू भन्ने हुनुहुन्थ्यो एकजना, उहाँले आधा पैसा हालिदिनु भयो। अनि म साउदी गएँ, अनि साउदी कमाएँ।
हजुर।
कमाउने बेलामा बिचमा गर्छु हजुर हजुर साउदी गएँ।
भनेपछि केही गरौँ, केही पैसा जोडौँ भन्ने लक्ष्यले तपाईँ साउदी हानिनुभयो। हजुर
साउदी गएर अनि फेरि कमाएँ। कमाउने बेलासम्म बाउ पनि बिचमा कन्ट्याक्टमा आयो एकचोटि, फेरि कन्ट्याक्टमा आयो, मैले गल्ती गरेँ, अब चाहिँ केही गर्दिनँ, अब मेरो तँ एउटा छोरा हो भन्ने कुरा भयो।
हजुर हजुर हजुर।
अनि मैले भागेर इलिगलमा काम गर्थेँ, पैसा पठाएँ। अब पछि भाग्ने बेलामा पनि
मतलब भागेर किन काम गर्नु, त्यहाँ गएको काम गराइ राम्रो थिएन अथवा के थियो?
गएको चाहिँ भने जस्तो सेलेरी भएन, ब्याज तिर्न पनि नपुग्ने भयो।
हजुर
अब 3 वर्ष कटायो भने फर्किन त हात रित्तो हात हुने भयो। बरु आइहालेको छु, भागेर इलिगल काम गर्छु, अब किन घरमा फर्किँदा नि अब फेरि पैसा तिर्नै पऱ्यो, कसरी तिर्नु, ब्याज मात्र तिर्न पुग्छ भनेर भागेर काम गरेँ।
हजुर।
ऋण पनि तिरेँ, अनि अलिअलि पैसा पनि पठाएँ। अनि पछि आउँदा पनि लिएर आएँ। म जेल परे
पैसा चाहिँ कसलाई पठाउनुहुन्थ्यो तपाईँ यता बुवालाई?
पैसा होइन, त्यति बेला बा राम्रोसँग बातचित हुन्थ्यो मोबाइलमा, फोनमा।
हजुर। भनेपछि तपाईँको उता कमाइ राम्रो हुँदै गर्दा यता बुवासँग सम्बन्ध राम्रै हुँदै गयो।
बस यताबाट कन्ट्याक्ट भयो, माफी मागे उनीहरूले, ल छोरा भन्ने रुने कराउने गर्ने लाएपछि मैले नि त अब अरू छोरा छैन, सुध्रिया होला नि, अब त राम्रो होला भन्ने भयो।
हजुर हजुर
अनि जेल परेर आएँ। आउने बेलामा जेल परेपछि फोन उठाएनन्।
हजुर।
अनि मैले खोज्दै खोज्दै जाँदा तिनीहरूलाई पोखरा
मतलब तपाईँ उहाँ जेलमा त नेपाल आउनको लागि साउदीमै जेलमा बस्नुभयो?
मैले पैसा जेलमा बस्नु पर्थ्यो, आफैले पैसा तिरेर बस्नु पर्थ्यो।
कति कति बस्नुभयो?
2 महिना बसेँ।
कति बस्नुभयो? हजुर।
2 महिना बसेपछि अनि मन त्यो कसैको मोबाइल मागेर बाबुलाई कल गर्दा फोन उठाउनु बन्द भइसकेको थियो।
हजुर
अनि शङ्का त लागिरहेको थियो। अनि पछि खोज्दै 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 जाँदा कास्की जिल्ला सल्यान गाविस झवाङ 9 नम्बर वडामा बस्दो रहेछन्, पत्ता लगाएँ मैले।
हजुर।
अब घरमा त जाने कुरो थिएन, उनीहरू डरैमा थिए अझै पनि।
भनेपछि तपाईँसँग विदेशमा हुँदाखेरि कन्ट्याक्ट हुँदाखेरि बुवाले म यो ठाउँमा छु, यस्तो गरेको छु, हाम्रो अवस्था यो छ, त्यस्तो केही कुरा हुन्थेन?
नाइ नाइ नाइ, त्यस्तो थिएन, केही कुरा हुन्थेन। ल अब मैले एकदम गल्ती गरेर रहेछु, मेरो महसुस भयो, मैले रक्सी खान पनि छोडेँ, यस्तो उस्तो भन्ने कुरा अब राम्रै भएपछि मलाई त्यहाँ त्यही त चाहिएको थियो। बच्चामा नपाइने यति सङ्घर्ष गरेँ नि बाबुआमा पाउनु भनेको, रिटर्न पाउनु भनेको खुसी हो नि त, एक किसिमले बाबुआमा त भगवान् हो होइन। अनि म खुसी भएको थिएँ। अनि पैसा अलिअलि 70-80 हजार कति बाँकी थियो पकेटमा, म लिएर आउँदा यता भेटाएँ, खोजेरै भेटाएँ कि एकदम अरूलाई सोध्दै सोध्दै जाँदा म कहाँको गाउँको नाम, यो मान्छे नयाँ मान्छेहरू यो कता बस्छन् यहाँ बसेका भनेर त्यो पुरानो तिनीहरू म जुन भागेको ठाउँबाट सोध्दै जाँदा पारिपट्टि कास्की जिल्ला सल्यानमा बस्छन् झवाङमा भन्ने थाहा पाएपछि अनि म खोज्दै खोज्दै उहाँ पुगेँ।
हजुर
पुग्दासी त्यो स्कुलले फ्यालेको थोत्रिएका टिनहरूले बारेर त्यही झाप्रो छुप्रो हालेर बसेका रहेछन्।
हजुर। भनेपछि तपाईँसँग त्यही झोप्रोमा बुवासँग भेट भयो।
अनि अलिअलि बाख्रा पालेर भेट भयो। अनि म पनि यति होचो मान्छे पनि खडा हुन नसक्ने खालको झुप्रो के। अनि मैले अलिअलि पैसा ल्याएकोले अब 4 कोठाको घर किचनहरू जम्मै बनाएर उचालेर चट्ट अब त्यहाँ ऋणदान गरेर भए पनि होइन 70-80 एक्स्ट्रा ऋण थपेर नि घर बनाइयो, पसल थापियो, एउटा किराना पसल जस्तो राखियो कि स्कुलको नजिक।
भनेपछि एउटा लेभलमा जिन्दगी लयमा चल्न थाल्यो, राम्रै हुँदै गयो, सबैतिर ठिक ठिकै हुँदै गयो।
हजुर हजुर ठिक ठिक एकदम राम्रो भयो नि। अब पसल राखियो, स्कुल नजिकै थियो हाई स्कुल, बिस्किरी चल्ने अनि राखेको। अनि मसँग पैसा मागिराख्ने, अब रक्सी लुकी लुकी खानुहुँदो रहेछ त्यति बेला नि, मलाई थाहा भएन। जब मसँग पैसा, म फेरि कस्तो बानी भन्दा पैसा भएसम्म छैन भन्न नजान्ने कि, पुरै आफूलाई सोच नगर्ने। अनि पैसा जब भ्याइयो 1-2 दिन दिन सकेन, अब पसलको पनि कोर्चिँदै अलिक घटाउँदै गएर माइनस हुँदै गयो नि त। अनि फेरि बानी दोहोऱ्याउन लाउनु भयो।
भनेपछि बुवाको पुरानो बानी उयो रक्सी खाने।
हात हाल्न त अलिक सक्नुहुन्थेन, म ठुलो भइसकेको थिएँ, तर पनि अब दुइटै कहिले बोल्दै नबोलिदिने, अब त्यही घरमा बसेको छ बोल्दै नबोलिदिने। अनि म अब के अरू अरू मेरो श्रीमतीहरू यताउति बिहादान यताउति गरेको यताउति भएको भए यताउति छन् ल बच्चा बालबच्चाहरू होइन हुन्थ्यो। उनीहरू दुईजना कहिले यता फर्केर बस्छन् कहिले उता फर्केर बस्छन्, पैसा भ्याइएपछि यहाँ नबस्दै हुन्थ्यो जस्तो गर्छन्। अनि मेरो मन त त्यसै दुःख पीडामा बसेको, बरु बाहिरै ठिक छु। अनि म एक हप्ता त्यहाँको एक हप्तामा काम सकिसकेँ, 1.5 हप्तामा म फेरि हिँडेर इन्डिया नै पुगेँ, गएँ।
ए भनेपछि बुवाको बानी फेरि पहिलाकै जस्तै हुन थाल्यो, घरमा राम्रो वातावरण भएन, तपाईँ फेरि घर छोडेर हिँड्नु पर्यो।
भएन। फेरि म त्यो घर छोडिदिएँ। घर छोडिदिएर भरतपुरतिर आएर 1-2 महिना त बसेँ त्यहाँ। त्यहाँ बसेर दोहोरीमा नि त्यहाँ सुरुवात गरेको थिइनँ पहिला। मलाई दोहोरीमा गीत गाउन मन लाग्थ्यो।
हजुर
स्कुल 4 कक्षा पढ्दासम्म पनि फर्स्टै हुन्थेँ कि 10 कक्षाको सम्म, ए 10 कक्षासम्म स्कुल थियो, त्यही जति ठुलो मान्छेहरू भयो नि म फर्स्ट हुन्थेँ कि पहिला। अनि दोहोरीमा काम गर्छु भन्ने सोचाइ थिएन। भरतपुर गएँ अनि स्टार्टिङ गरेँ कि दोहोरी स्टार्टिङ गरेँ।
हजुर
अनि त्यहाँबाट अलिकति सन्चो नभए सन्चो नजस्तो भयो। अनि चेक गर्न जाँदा अनि ब्लड चेक गर्छु भन्दा त पुरा पिप निस्किने क्या ब्लडबाट।
हजुर।
अनि त्यस्तै भयो। फेरि इन्डिया पुगेँ पहिला काम गरेको ठाउँमा।
भनेपछि त्यो चेकअप तपाईँले नेपालमै गराउनु भयो?
नेपालमा चेकअप मात्रै गरायो, रगत चेक गर्छु भन्दा अलिकति गनाउने खालको रगत निस्कियो, चिप्लो चिप्लो के यसरी छाम्दा अब रगत त चिप्लो हुँदैन नि, त्यो त चिप्लो चिप्लो के गनाउने, अनि डाउट लाग्यो।
हजुर
अनि मैले त धेरै सानोबाटै इन्डियातिर काम गरेको थिएँ, उताको मेरो कार्ड सार्ड सबै थियो।
हजुर।
त्यो भएपछि उहाँ गभर्मेन्टले फ्रीमा गरिदिन्छ भनेर फेरि म वहीँ गएँ, उपचार गराउँदै ब्लड फेर्दै उपचार गराउँदै।
भनेपछि तपाईँलाई के भएर छ त्यो पुरै ब्लड फेर्न पनि जन्डिस बिग्रेर ब्लड सब चेन्ज गर्नु पनि भएर छ?
जन्डिस बिग्रिया रहेछ, ब्लड जन्डिस भएर रहेछ, चेन्ज गर्नुपर्ने भएर रहेछ। अनि यहीँ हाम्रै गाउँको फेरि हाम्रै गाउँको एकजना दिपक के अरे गोपाल बरदेवा भन्नेको फ्यामिली वहीँ हुनुहुन्थ्यो। उहाँले आफैले पालेर वहीँ राखेर मलाई हस्पिटलमा हेल्प गर्नुभयो। पैसा त लाग्ने थिएन, खाना नि वहीँ दिन्थ्यो, तर अब हस्पिटलबाट निस्किँदा त उनीहरूले वहीँ आफ्नै घरमा पाल्ने कि आफ्नै छोरा जसरी।
भनेपछि मतलब रगत पुरै चेन्ज गर्नुपर्ने त्यो के थियो अलिकति त्यो सिलसिला?
पहिला त 11 महिना त वहीँ हस्पिटलमै बसेँ।
11 महिना हस्पिटलै बस्नु पऱ्यो।
हजुर बसेँ। अनि त्यसपछि अब 6 महिनामा 3 महिनामा फेर्न पर्ने भएपछि त अब त्यहीँ बसिराख्ने कुरो भएन। अनि त्यो उहाँहरूले हेल्प गर्नुभयो, फेरि राखियो, औषधिमूलक के अरे जडीबुटी गर्ने, त्यसरी नै अब 9-10 वर्ष नियमित चल्दै थियो।
हजुर। भनेपछि त्यो जन्डिस चाहिँ पुरै निमान भयो तपाईँको, त्यो ब्लड चेन्ज गर्ने काम सम्पन्न भयो, सफलतापूर्वक सम्पन्न भयो।
सकियो। अब एकदम राम्रो भयो। ल अब जे गर्न पनि सक्नुहुन्छ, आफ्नै रगत उत्पत्ति हुन्छ भनेर मैले भनेपछि अब म गीत गाउने रहर भएको मान्छे नारायणघाट पनि पहिला 1-2 महिना छ्यासी छुसी नेपाल त्यति बेला त्यत्रो वर्ष पनि म सधैँ बसिनँ नि त। उहाँबाट वर्ष 1.5 वर्षमा फर्किँदै आउँदा नारायणघाट एउटा रुम लिँदै बस्दै गर्थेँ कि दोहोरी जान्थेँ, कहिले 15 दिन गर्थेँ, कहिले फेरि कहिले 1 महिना, जति बस्यो त्यति दोहोरीमै गर्थेँ, एक फाल्तु बस्न्थिनँ।
यो दोहोरीको कुरा आइहाल्यो, तपाईँले गाउँथेँ, सानैदेखि गाउँथेँ पनि भन्नुभयो।
हजुर।
यो बिचमा हाम्रो दर्शकले एउटा सानो कुनै गीत सुनाउन चाहनुहुन्छ?
हजुर, अहिले धेरै इन्टरभ्यूमा एउटै गीत रोज्नु भएको छ अनि यो गीत किन नगाएको यो गीत गाएको भन्नुहुन्छ। अहिले म भाइरल भएकै लौरी तितेको भन्ने गीतबाट भएको, यो त पुरानो गीत हो होइन, हाम्रो बाजेको पालाको, त्यही गीत नै एउटा भन्न चाहन्छु। हे खै लागेर थोद्रेको पाटो झैँ भयो जीवन, औँसीको रात झैँ लौरी तितेको, थाहा पाइन ओ दाइ मैले जुनी बितेको, थाहा पाइन ओ दाइ मैले जुनी बितेको।
स्वर पनि मिठो छ। यो बिचमा दोहोरी साँझमा गाउँदै गर्दा कसैले ल म चाहिँ तपाईँलाई गाउन अवसर दिन्छु भन्ने किसिमले त्यो किसिमले तपाईँको कतै यात्रा अगाडि बढ्यो पाउन पायो?
पहिला चाहिँ त भएन, किनकि अब जसले पनि फलेको डाली हेर्ने होइन, सुकेको डाली अनि फल नबिनाको डाली त हेर्ने कुरो हुँदैन। त्यस्तो फेरि म रेगुलर त्यही पेसैमा गरेर यहीँ नेपालमै बस्थेँ भने त पक्कै पनि भन्नुहुन्थ्यो होला। अब म त छुट्टीमा अथवा आफ्नो नेपाल जाने घर फर्के जस्तो हुन्थ्यो कि मलाई घरै चाहिन्थेन, वहाँबाट नेपाल फर्किनु पाएँ, एक दुई महिना बस्न पाएँ, मलाई आनन्दै लाग्ने कि भाडा लिएर त्यहाँ बस्थेँ। अनि त्यसो गर्दा गर्दै 9-10 वर्ष बित्यो। अहिले अब त्यो खुसी भएर अब जन्डिस क्लियर भयो भनेर आएर 2 महिनासम्म एकदम राम्रो काम गरेँ। अब यताउति तरकारी बेचेँ हाट बजारमा बेलुका, अब
भनेपछि एउटा किसिमले फेरि पनि जीवन अब सेटल हुँदैछ, राम्रो दिनहरू आउँदैछ भन्ने आभास हुँदै गयो।
एकदम खुसी। म फर्किन नि फर्किन्थेँ, फर्किन्न सायद उतै केही गरेर बस्थेँ होला। गैँडाकोटमा 2 जना दिदीहरू हुनुहुन्थ्यो, 2-3 जना, अब आरती शर्मा भन्ने, तर यस्तै भावनात्मक दिदीहरू मलाई हेल्प गर्न खोज्ने। मैले फेरि अनलाइन रोदी आफैले खोलेर चाहिँ मल्ला जनलान रोदी भन्ने यो मेसेन्जरबाट चलाउँथेँ, आफै पनि गीत गाउँथेँ, आफै लिडिङ गरेर चलाउने गर्थेँ। त्यो बिमारी हुँदा पनि उता त्यो फेरिरहँदा पनि मैले त्यो चलाउने, अनि त्यसमा चाहिँ दिदीहरू जोडिनु भएको थियो। अनि कुरै कुरामा अनि मैले फेरि मनमा कुरा नराख्ने, दिदी मलाई यस्तो यस्तो भए भन्ने। अब त्यो हरेक कुरा हुँदा हुँदै अब म नेपाल त उहाँले भन्नु नेपाल आउनु भाउ भाइ, अब तिमी त्यस्तो गीत गाउने मान्छे दोहोरीमा काम गर, हामीले सपोर्ट गर्छौँ भनेपछि उहाँ दिदीहरूले चाहिँ घाँस बाँस कपास रुम ग्यास अब त्यहाँ के के चाहिने हो, म रित्तो एक सर कपडामा इन्डियाबाट त्यहाँ आएँ। उहाँले सबै रुम खोजेर गैँडाकोटमा राखिदिनु भयो। म दोहोरीमा पनि लागेँ, धेरै काम गरेँ। अब 2 महिना लगभग 2.5 महिना त्यति खुसीसँग गरेँ। अब बेलुका चाहिँ 2 घन्टा 3 घन्टा दोहोरी जाने, बिहान तरकारी बेच्ने, अथवा कहिले दोहोरी नगयो भने बेलुका पनि तरकारी बेच्ने गरेँ। एक्कासी फेरि आलस्यपन देखिन लाग्यो, अनि फेरि जचाउँदा त HIV positive भइसकेको रहेछ।
भनेपछि तपाईँलाई HIV positive कसरी के कारण लाग्यो अलिकति दर्शकहरूले बुझ्न चाहनुहुन्छ। सबै कुरा राम्रो हुँदै गएको थियो, जिन्दगी एउटा लयमा चल्दै थियो, सङ्घर्षै सङ्घर्षको बिचमा पनि उही ढुङ्गा फोरेर पनि पिपल उम्रन्छ भने जस्तो जब पिपल ढुङ्गा फोरेर उम्रिसक्यो, हुर्किसक्यो र सक्षम भइसक्दाखेरि फेरि तपाईँको जीवनमा एउटा वज्रपात आयो, HIV AIDS तपाईँमा देखियो।
हजुर हजुर हजुर
यो चाहिँ कसरी सर, कसरी हुन गयो, HIV AIDS कसरी भयो तपाईँलाई, यो बारेमा अलिकति दर्शकहरूलाई बताइदिनु।
हजुर, यो कस्तो भयो भन्दा पहिला सुन्दा त मलाई पनि नराम्रो लाग्यो नि अलिकति त, किनकि त्यो भनेको त हाम्रो समाजमा रोग त नर्मल हो, सुगर अनि यो प्रेसर भन्दा नि यो धेरै नर्मल, मुख बार्नु पनि पर्दैन, नियमित औषधि खायो भने नर्मलै भइन्छ नि त। तर मान्छेको सोचाइ परिवर्तन भएको छैन, दबाई आइसक्यो तर मान्छेको सोचाइ परिवर्तन भएको छैन। यो त ओहो पाप भएर लाग्ने रोग हो। पहिला चाहिँ कुष्ठरोग लाउँदा धकेल्ने चलन थियो नि वडातिर, त्यस्तै हाम्रो सोचाइ समाजमा त्यस्तो पहिलाको जस्तो त छैन, तैपनि यस्ता मान्छे छन्, अझ शिक्षित मान्छे यसमा अझै धेरै अगाडि छन्, नपढेका भन्दा नि पढेका के मैले बुझेअनुसार।
हजुर, तपाईँको अनुभवमा जबसम्म तपाईँलाई HIV छ भन्ने थाहा थिएन त्यो बेलासम्मको लाइफ र HIV भयो भनेपछि त्यस्तो कसले मान्छेहरूले गर्ने व्यवहारमा त्यस्तो तात्विक फरक पाउनुभयो?
अहिलेसम्म त पाएको छैन, तर पनि हल्का अनुभव हुन्छ त्यस्तो। किनकि मैले एउटा कुन संस्थाबाट एकजना बहिनीले कल गर्नुभयो, तपाईँ किन खुल्नु भएको, अब तपाईँलाई ऊ गर्न दिँदैनन्, बस्न दिँदैनन्, खान दिँदैनन् भन्ने कुरा गर्नुहुन्थ्यो। अनि त्यस्तो एउटा शिक्षित लेभलमा यस्तो समाज सेवाको लेभलमा बसेर त्यत्रो वर्ष संस्था खोलेर बस्ने दिदीको मनमा त त्यस्तो नकारात्मक कुराहरूको बस्छ भने अरू हामी जस्तो मान्छेहरूले के भन्लान्। मैले
तपाईँले यो बिचमा जुन साहस गरेर कुराहरू बाहिर ल्याउनु भएको छ, यो HIV पनि चाहिँ एक किसिमको रोग नै हो, यसमा लुक्नु पर्दैन, डराउनु पर्दैन, आत्तिनु पर्दैन भन्ने किसिमले जुन सन्देश दिनुभयो त्यो आफैमा सराहनीय छ।
हजुर नर्मल हजुर
हामी कुरा कहाँ पुगेको थियौँ भने तपाईँले कसरी लाग्नु भएछ?
यो कसरी लाग्यो भन्न खोजेको। अनि म पनि डराएँ, हल्का त डराइहाल्ने भएँ होइन। फेरि त्यो जुन मलाई यो रिपोर्ट लिएर म त्यही इन्डिया पुगेँ, यत्रो वर्ष मैले त वहीँ, मैले त अरू मैले जिन्दगी जन्मेबाट खेल्ने के हो, साथीभाइसँग रमाइलो के हो, खुसी के हो, अनि यो वयस मान्छेलाई कहिले आउँछ होइन, यौवन अवस्था कहिले आउँछ, यो मलाई केही पनि अनुभव गर्ने टाइम भएन कि मलाई होइन। सानैबाट बाहिर निस्किएपछि त्यो दलदलमा बिहान भएपछि बेलुका कहाँ जाने होला, बेलुका बसेपछि भोलि बिहान कहाँ जाने होला, बिहान खाए बेलुका के खाने होला, त्यस्तो गर्दै त म सङ्घर्ष गर्दै थिएँ। अनि मलाई त्यति भएपछि ला मलाई यस्तो खुसी त्यो भगवान्ले पनि ससपराइदिए जस्तो भयो क्या मलाई, ला किन यस्तो गरेँ त। फेरि त्यो बोकेर वहीँ पुगेँ, बोकेपछि उहाँले भन्नुभयो
मतलब तपाईँले रिपोर्ट यहीँ देखाउनु भयो, HIV positive छ अनि थाहा भएपछि रिपोर्ट थाहा भएरै इन्डिया जानु।
त्यो लिएपछि म वहाँ पुगेँ, हजुर मद्रास पुगेँ। उही दिनै टिकट वेटिङ टिकट काटेर उही भोलिपल्टै हिँड्थेँ, गएँ। अनि डक्टरहरूलाई भने सर मलाई यस्तो यस्तो प्रब्लम भयो, यो के हो? अनि उहाँले पनि फेरि चेक गर्नुभयो, एकचोटि रगत थुत्नुभयो, फेरि त्यस्तै दुईचोटि पख पख भन्नुभयो, फेरि थुत्नुभयो, फेरि तिनचोटि थुत्नुभयो, अनि लास्टमा भन्नुभयो टेन्सन नगर, अनि काउन्सिलिङ दिनुभयो। अनि उहाँले भन्नुभयो यो हेर भाइ, आज तिमीलाई पोजिटिभ लागेको छ भने 5 वर्षपछि पनि बल्ल लक्षण देखिन सक्छन्। अब 3 महिनाभन्दा अगाडि त कहिले पनि देखिँदैन अरे कसैको, तपाईँलाई हामी कसैलाई पनि लाग्यो भने 3 महिना अगाडि त आज छोएको छ भने 3 महिना अगाडिसम्म तपाईँको एकदम राम्रै आउँछ अरे रिपोर्ट।
हजुर
त्यो 3 महिना बिचमा हामीले कति ब्लड दान गरिन्छ, कसैलाई दिइन्छ, किनकि त्यो त चेक गराएर मात्रै दिन्छ नि दिन त, तर त्यहाँ देखाइदिँदैन, त्यहाँ लक्षण देखिँदैन, पोजिटिभ देखिँदैन।
हजुर हजुर
3 महिना किनकि त आज तपाईँलाई लाग्छ 2 महिनाको बिचमा छु, अब तपाईँलाई देखिएको छैन, मलाई दिनुभयो रगत, तपाईँको किनकि त्यो रगतमा त छिरिसकेको छ, घुसिसकेको छ, त्यहीबाट फैलिँदै जाने हो।
हजुर हजुर।
त्यस्तो भनेर राम्रोसँग उहाँले यो त हामीले होइन कसैले पनि भगवान्ले पनि केही गर्न सक्नुहुन्न भन्ने कुरा,
मतलब तपाईँको पहिला जुन ब्लड चेन्ज गर्ने सिलसिलामै त्यो HIV
रगत घुस्यो, ज्याली अवस्थाको रगत घुस्यो भन्ने कुरा गर्नुभयो। अब नेपालमा ज्याली अवस्थाको रगत भन्नुहुँदैछ, त्यो के हो अब आफै बुझ्नुहोस्। केही पनि होइन, एकदम नर्मल हो, बिमार जसलाई पनि लाग्छ। मैले भने नि अघि नै सुगरभन्दा पनि एकदम राम्रो यो सजिलो रोग हो कि यो डराउनु पर्दैन, लुक्नु पर्दैन। र यो सँगै सुत्दैमा अब एउटै थालमा खाँदैमा पनि होइन, त्यो एउटै कपडा लाउँदैमा सँगै हो यसरी घुमफिर गर्दैमा सर्ने रोग होइन।
मतलब जति पनि अब एड्स लागेर पनि समाजमा खुल्न डराएर झन् भित्रभित्रै आफैमा चिन्तामा बस्नुभएको जति पनि व्यक्तिहरू हुनुहुन्छ, तपाईँलाई उहाँहरूलाई तपाईँको सन्देश के रहन्छ?
मेरो सन्देश त यही हो कि तपाईँ नडराउनुहोस्। मान्छेहरू बरु यदि यो डराउनुहोस् कि सुगर लागेको डराउनुहोस् कि मैले भनेको मासु खान पाउँदिनँ होइन, भात खान पाउँदिनँ, उहाँहरूलाई बरु डर छ। HIV यो पोजिटिभ भनेको एकदम नर्मल के टाउको दुखेको जस्तै हो, नियमित औषधि सिटामोल जसरी अब लागु पदार्थ मादक पदार्थहरू सेवन नगरेर अरू जे खाँदा पनि हुन्छ। यो नियमित एक चक्की गोटी खाएर माइन्डमा कहिल्यै चिन्ता नलिने, मलाई केही पनि भएको छैन बिर्सिने, बरु म जस्ता अरू कतै छन् कि भन्ने समाज जस्तो एउटा सेवामा के अब म निस्किएँ त यसरी 4जना अर्को निस्कियोस्, त्यो 4जना निस्क्यो भने 40जना अर्को निस्कियोस्, त्यो 40मा 400 निस्क्यो। त्यसो गरेर हामीले त्यो भित्र लुक्न दिने होइन। यो साधारण बिमार हो, कसरी हुन्छ, एउटा साङ्गीतिक अभियान हुन्छ कि होइन, कुनै पनि एउटा अभियानै थालेर हामी जस्तो मान्छे अगाडि बढ्नुपर्छ, लुक्नु हुँदैन छ नि।
HIV लाग्दैमा मान्छेको लाइफ सिद्धिन्छ भन्ने होइन, समाजमा केही गरेर देखाउन सकिन्छ र अलिकति पोजिटिभ थिङ्किङ भयो भने यसलाई योसँग लड्ने क्षमता अझ बढ्छ भन्ने पनि
अझै बढ्छ र भेदभाव गर्ने मान्छेहरूको पनि त्यो भेदभाव गर्ने तागत पछि जान्छ कि घट्छ के, झ्याप्पै भेदभाव गर्न सक्दैनन्। सबै खुलेर अगाडि बढ्ने भने के अब एकजना तपाईँलाई कुट्न आयो, दुईजना तपाईँ अघि सर्नु भने त्यो पछि सरिहाल्छ नि, त्यस्तै हो। त्यसैले यो कहिल्यै नगर्नु होला, यो रोग सामान्य हो, नियमित औषधि खायो भने र टेन्सन लिएन भने, खानपान राम्रो ध्यान दिने भने राम्रो हुन्छ, चिन्ता लिनु पर्दैन।
तपाईँको त्यो सङ्घर्षका कुराहरूमा मान्छेको साथ कुन रूपमा पाइरहनु भएको के छ?
मैले धेरै राम्रो साथ पाइरहेको छु। अब साथ पाउने भनेर पैसैले साथ पाउने भन्ने पनि ठुलो कुरा होइन नि त। यति माया पाएको छु कि दिनको 100जना जति फोन गरेर रुनुहुन्छ कि मसँग देश विदेशबाट। अहिले त अझ कमी भएको। म त्यो जुन फर्स्ट इन्टरभ्यू दिएको थिएँ नि, 1200 कल मैले रिसिभ गर्नु पर्थ्यो, 1300 कल। अब मैले कल उठाउन सकिनँ भने त्यो जुन इन्टरभ्यू लिने सरसँग फोन गरेर रुनुहुन्थ्यो कि यति, किनकि मलाई नचिनेको कोही छैन कि नेपालमा। म सानै, मैले नाम बताउँदै बित्तिकै म कहाँ कहाँ पुगेँ नि भौतारिएर, अनि आफ्नो जन्मगाउँ त जन्मगाउँ भइहाल्यो।
हरेकले मलाई नचिने कोही छैन कि। त्यही भएर बिचमा ए यसले अब हुन्छ नि त उनीहरू सुख पाएका परिवार, ए हाम्रो परिवारको विच्छेद भयो भन्ने कुरा नि त भयो होला नि मनमा, होइन? भएको होला कि पक्कै पनि भएको छ नि। ला अब आमालाई पनि भएको होला, मलाई यसरी छोडेर भयो गयो भनेर भनौँ भने। अब मैले यो खास यो परिवारको कुरा गर्न म मिडियामा आएको होइन, म त भनिसकेँ यो रोगबाट नलुकाउने मान्छे नै रोगको लागि मात्र आएको थिएँ।
यो बिचमा तपाईँको स्वर यति राम्रो छ, गीत रेकर्ड गराउने प्रयास गरेँ भन्नुभएको थियो, त्यो कार्यक्रम कहाँ पुगेको छ?
यो गीत रेकर्डिङ भोकल भइसक्यो, अब भोलि मिक्सिङ भयो भने पर्सि भिजुअल हुँदैछ, बुधबार सुटिङ हुँदैछ।
हजुर, भनेपछि त्यो गीतको केही टुक्का अथवा केही सुनाउनु मिल्छ?
टुक्का चाहिँ अलिकति अप्ठ्यारो खालको छ, हेर्नुहोस्, एक सिङ्गल गीत हो त्यो, फेरि पुरै टुक्का सुनाउन तपाईँको 5 मिनट जति लाग्ने, एकदम कथावस्तुमा छ।
हजुर हजुर,
त्यही भएर तपाईँलाई एकैचोटि झ्यापै सबै बनाएरै भनौँ कि। हजुर हजुर।
अहिले त्यो खुलाउन चाहनु। त्यसपछि अब तपाईँमा अब जुन HIV positive भएपछि त्यस्तो केही शारीरिक रूपमा अथवा केही समस्या त्यस्तो केही तत्काल केही देखिन्छ, त्यस्तो त्यो केही छ?
अहिले चाहिँ फुल्ने र ओइलाउने भइरहेछ, किनकि बेलुका राति 5 किलो 75 किलो भयो भने भोलिपल्ट बिहान 70 किलो, 5 किलो बढ्ने र घट्ने एकै दिनमा भइरहेको अवस्था छ।
हजुर
अनि आज बिहानमा चाहिँ ब्लड लगभग लगभग 400 ग्राम जति ब्लड गयो, ब्लड जाने अनि गनाउने ब्लड जाने अनि रिङ्गटा लागे जस्तो हुने, बमिट।
मतलब त्यो मुखबाटै बमिट भएर बमिट
अनि बमिट आउने त्यस्तो वाक वाक आएन कि यहाँ के बसे जस्तो लागेको थियो। अनि पछि आफै के त्यो भित्रबाट केही सर्प निस्के जसरी फुत फुत यति रगत माथिबाट जमेर जाने, तल गएर पानी जस्तो बन्ने भयो कि त्यस्तो भयो। तर सामान्य हो भन्नुभयो डक्टरले। मैले चेक गराउन जाँदा यो भनेको एउटा भित्रको त्यो दबाई खाइरहेको छु नि त मैले, जुन ब्लड सञ्चालन हुने घरिघरि जमिरहेको छ क्या मेरो ब्लड, त्यो ब्लड पातलो ल्याउने। अनि त्यसपछि अब त्यो एआरटी त खाइरहेको छु HIV पोजिटिभको त, त्यो बाहेक पनि मैले
मतलब त्यो भन्दा नि यो चाहिँ त्यो रगत जुन तपाईँले चेन्ज गर्नुभएको थियो त्यसको साइड इफेक्ट रूपमा अहिले देखियो।
साइड इफेक्ट हो त्यो दबाई सुरु गर्दा सबलाई यस्तै हुन्छ भन्ने पाएँ मैले प्रतिक्रिया। 2-4 महिना सेटिङ त्यो दबाई, किनकि 1200 एमजीको छ नि त, डाइरेक्ट त्यो खाँदा चाहिँ अलिकति साइड इफेक्ट भएको हो। अनि अब खानपिनमा नि राम्रो ध्यान नहुन सक्छ होइन। अब भने डक्टरले भने जस्तो पुरै त पुऱ्याउन पनि सकिन्न, अब न घर छ न घाट छ होइन, बिचबिचमा हिँड्ने रोडमा जस्तो यता न उताको मान्छेलाई त म पुरै फलफुलै खाएर बस्छु, यो भिटामिन खान्छु भनेर त मलाई पुग्दैन, किनकि मलाई हातमुख जोड्नै गाह्रो छ नि त। अब कसैले हेर्ने मान्छे त साथ दिनु त छैन, त्यही भएर त्यही हो, कमजोरी पनि अलिकति छ, चाहिँ टेन्सन गर्नु पर्दैन, सब ठिक हुन्छ भन्नुभयो।
हुन्छ, तपाईँको यो अभियान सफल हुँदै जाओस्। जुनसुकै रोग पनि लुकाउनु हुँदैन, समाजमा डटेर सामना गर्नुपर्छ, त्यो कुनै पाप होइन भन्ने किसिमले तपाईँले जुन अभियान चलाउनु भएको छ, यहाँको अभियानमा हाम्रो पनि साथ समर्थन रहनेछ। र जति पनि दर्शकहरूले यो भिडियो हेर्नु भएको छ, उहाँको अभियानमा तपाईँहरूले पनि साथ सहयोग दिन सक्नुहुन्छ। हामी यो तल स्क्रिनमा उहाँको बारेमा डिटेलमा पनि राख्नेछौँ भन्दै आजलाई हामी छुट्टिन चाहन्छौँ।